ल है त, आज शनिबारको दिन हामी व्हाइट गुम्बातिर घुम्न जाऊँ है त। हामी व्हाइट गुम्बा जानको लागि दुई ठाउँबाट जान सकिन्छ। एउटा हाम्रो स्वयम्भूबाट राइट लाग्यो भने सिङ्गल ट्री हुँदै हामी व्हाइट गुम्बा जान सकिन्छ भने अर्कोबाट भनेको सीतापाइलाबाट जान सकिन्छ। सीतापाइलाबाट थापा गाउँ हुँदै थाङकोटतिर नगइकन थापा गाउँबाट फेरि राइट गएर पुग्न सकिन्छ। आज अलि भिड धेरै नै छ हेर्दाखेरि, किन भनेर बुझ्दाखेरि चाहिँ आज 2072 सालको भूकम्प गए पछाडि अन्डर कन्स्ट्रक्सन नै भइरहेको रहेछ व्हाइट गुम्बा। र अहिले चाहिँ सुन्ने अनुसार व्हाइट गुम्बाको गुरुको बर्थडेको मन्थ भएको कारणले गर्दाखेरि वान विकको लागि चाहिँ ओपन गर्ने भनेर गर्नुभएको रहेछ। आज शनिबारको दिन मैले पनि त्यो कता टिकटकमा देखेँ अनि एकछिन स्वयम्भूसँग जानु काम पनि थियो अनि जाऊँ न त भनेर एकछिन त्यहाँसम्म पुगेको। जाँदाखेरि त ओहो कति धेरै मान्छे, अझ तल उकालोमा कति मान्छेहरूको त बाइक पनि माथि नचढिरहेको थियो, स्कुटर बाटोमा बिग्रिरहेको थियो। त्यति हुँदाखेरि मान्छेको यति धेरै चाप थियो, यति धेरै भिडभाड थियो। जस माथि पुगे पछाडि चाहिँ काठमाडौँको मनोरम दृश्य राम्रोसँग निहाल्ने अवसर पाइने अनि फेरि शान्त ठाउँ। तर आज अलिक भिडले गर्दा फेरि अलिक ज्यादा क्राउड, अब यो क्राउडले गर्दा अलिक ज्यादा पनि मान्छेको भिडभाड हेर्दाखेरि त अचम्मै लाग्ने खालको त्यो भिडभाड। सायद अब यो थोरै टाइमको लागि खोल्ने भनेर थाहा पाउनु भएर पनि होला सायद, र धेरै पछाडिको ग्याप भयो नि त अहिले, त्यही भएर होला। ल हेर्नु त हामी जाँदाखेरि बाटोभरि धेरै मान्छेहरूको भिडै भिड। अचम्म लाग्यो म त्यो धेरै मान्छे देखेर, कति धेरै मान्छेहरूको खुसी देखिनुहुन्थ्यो, धेरै पछि खुलेको भएर होला। र शनिबार पनि भयो, मान्छेहरूलाई यसो रिफ्रेसमेन्टको लागि बाहिर पनि जानको लागि नजिकको लोकेसन हो यो। फेरि भ्यालीभित्रै, भ्याली नजिकै 2 किलोमिटर 3 किलोमिटरको पेरिफेरीमा यति धेरै मान्छे भिड्नुहुन्थ्यो। म त एकछिन सर गएँ, भित्र जाने त आँटै गरिनँ मैले त, एकछिन सर गएँ, गेटसम्म पुगेँ, के रहेछ भन्ने हेरेँ, मान्छे धेरै क्राउड, अनि म चाहिँ फर्केर आएँ। तर र साँच्चै तपाईँहरू हेर्दै हुनुहुन्छ व्हाइट गुम्बा तपाईँहरू जानुभएको छैन र कहाँबाट जाने भनेर तपाईँहरू कन्फ्युजनमा हुनुहुन्छ भने यो भिडियो चाहिँ तपाईँहरूको लागि हुनसक्छ है त। यो मैले कम्प्लिट भिडियो चाहिँ राखिदिएको छु, मैले यो आफ्नो कामको अनुकूलता मिलाएर राख्दै राख्न चाहिँ मैले यता थापा गाउँ, थापा चोक, यता सीतापाइला थापा चोकबाट ओह्रालो झर्दाखेरिकोमा राखिदिएको छु है। म त्यही बाटोबाट काम परेर गएको थिएँ अनि त्यही भएर मैले तपाईँहरूलाई कोही त्यहाँ जाने सोचमा हुनुहुन्छ र कताबाट जाने होला भनेर थाहा छैन भने यो भिडियो तपाईँको लागि हुनसक्छ भनेर मैले गएको बेलामा एउटा सानो भिडियो बनाइदिउँ न त भनेर बनाइदिएको छु है। र तपाईँहरूलाई मन पर्यो भने सब्सक्राइब पनि गरिदिन सक्नुहुन्छ, यदि मन पर्यो भने है। मन परेन भने ठिक छ, मन परेन भने स्किप पनि गरिदिन सक्नुहुन्छ। जान सके अब सिधा ओह्रालो जाने पिपलबोटबाट भने हामी सिधा गयो भने चाहिँ हामी पुग्न सक्छौँ स्वयम्भू। र अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।